चालै पाएको छैन मान्छेले। त्यो चाल पाउनु पर्यो पहिला। संसार बडो भीषण छ, के के सहनु पर्छ, के के आइलाग्छ जीवनमा, के के सहन गर्नुपर्छ, के के हामीले त्यो हिसाब किताब गरेर हुँदैन। यो संसारको टुङ्गो टाङ्गी पनि लाग्दैन, यसको काहीँ अन्त पनि छैन। हेर्नु, यो अन्त पनि छैन, यसको टुङ्गो पनि लाग्दैन। एउटाले अर्को जन्माउँछ, अर्कोले अर्को जन्माउँछ, अर्कोले अर्को जन्माउँछ। यो काहीँ पनि यसको विश्रान्ति भन्ने कुरो नि हजुरको संसारको देखिँदै देखिँदैन। एकजना बाबा साधु रहेछन्, हेर्नु, एकजना साधु बाबालाई एउटा गाउँका मान्छेहरू मिलेर अलिकति ठाउँ दिएछन्, क्या। ल तपाईँ यही गाउँमा बस्नुहोस्, यहीँ भजन गर्नुहोस्, हामीलाई पनि सत्सङ्ग सुनाउनुहोस् भनेर गाउँका मान्छे सबै मिलेर अलिकति ठाउँ एउटा साधुलाई दिएछन्। अनि ती साधुले ल हुन्छ, त्यसो भए मेरो अब एउटा कुटिया म यहीँ बनाउँछु, म यहीँ बस्छु रहन्छु यहीँ भनेर भन्नुभएछ। अनि ती साधुको केही समय अलिकति साधना गर्ने विषय, तपस्या गर्ने विषय, अलिकति केही अध्ययन गर्नुपर्ने, एकान्त बास गर्नुपर्ने किसिमको कुरो रहेछ उहाँको। म 12 वर्ष चाहिँ म यहाँ रहन्न, म 12 वर्षसम्म मेरो एउटा उत्तराधिकारीलाई म यहाँ जिम्मा लाएर त्यसपछि आएपछि चाहिँ अनि म यहीँ बस्छु भनेर ती साधु गएछन्। एउटा उत्तराधिकारीलाई त्यो ठाउँ दिएछन्, उत्तराधिकारीलाई ठाउँ दिएछन्। अनि त्यो उत्तराधिकारीलाई एउटा काम पनि लागेछ, दैनिक गीता कण्ठ गर्नु। गीता कण्ठ गरिसकेपछि त्यो गीता पुरा कण्ठस्थ सुनाउनु। म आउँदाखेरि 12 वर्षमा अरू पढ्न पर्दैन, गीता पानी बनाउनु, गीता कण्ठस्थ सुनाउनु मलाई। र गाउँका मान्छे आयो भने यसो दुई चार शब्द सत्सङ्ग सुनाएर उनीहरूलाई पनि पवित्र बनाउनु, उनीहरूलाई पनि पावन बनाउनु, भगवान्को भक्तिको बाटो देखाउनु, मुक्तिको बाटो देखाउनु भनेर गुरुले आदेश दिएछन्। अब त्यो चेलो परेछ त्यस्तै खालको हेर्नु, त्यसले त्यो गुरुले एउटा गीताको किताब, त्यो बेला दुर्लभ एउटा गीताको किताब अस्ति गुरुले मलाई ल्याएर त्यो दिएको जस्तै गरेर रामचरित मानसको डुङ्गरेजी महाराजको त्यो रामचरित मानसको त्यो तत्त्व प्रकाशित गरेको एउटा राम्रो किताब छ, त्यो पाइँदैन अहिलेको समयमा। त्यो दिएको जस्तै गरेर गुरुले एउटा किताब त्यो चेलोलाई, ल यो किताब जतनसँग राख्नु, यही किताब पढ्नु, कण्ठ गर्नु, मामालाई कण्ठ गर्नु भनेको त्यो किताब मुसोले खाइदिएछ, त्यो किताब मुसोले खाइदिएछ। त्यो किताब मुसोले खाइदिइसकेपछि अब त्यो साधुको चेलोले गाउँभरि सुनाउन थालेछ, के गर्नु यो यहाँ त बस्नै नसकिने भयो, यो मुसोले टिक्नै नदिने भयो मलाई भनेर उसले सबैलाई सुनाउँदै हिँडेछ। अनि एउटा गाउँको अलिक बुद्धिजीवी बाठो मान्छे त्यहाँको चल्तो पुर्जो, त्यो मान्छेले के सल्लाह दिएछ भने एउटा बिरालो पाल्नुहोस् हजुर, एउटा बिरालो पाल्नुभयो भने तपाईँको यो मुसाको समाधान आफै हुन्छ। एउटा बिरालो राख्नुहोस् आश्रममा ल्याएर भने बिरालो राखे, त्यो बिरालो दुध नखाई काम नगर्ने रहेछ, दुध नखाइकन ज्यान जाला त्यसले काम नगर्ने बिरालो परेछ, दुध खुवाउनु पर्ने, दुध कसमा माग्न जानु। अनि आज गयो एउटा घरमा माग्यो, भोलि गयो त्यहाँ, ए खालि दिनदिनै दुध दिन त सकिँदैन है भन्यो तिनले, दिनदिनै दुध दिन सकिँदैन, अब तपाईँलाई यसरी हुँदैन, बरु तपाईँले एउटा गाई नै पाल्नुहोस् सल्लाह दिएछन्। अब गाई थपो उसले, त्यो गीताको मुसो तलाउनका लागि गाईमा पुग्यो, गाई पालो, गाई पालेपछि अब त्यसै दुध दिँदैन गाईले, घाँस काट्ने ठाउँ चाहियो। अब मान्छे घरमा गएर पराल माग्न थाल्यो, ए हजुर अलिकति पराल दिनु न, गाई घर आएर मर्ने भयो, दुध पनि दिँदैन भनेर पराल माग्ने हिँड्यो। अब गाउँमा अब त्यो एक दिन पो दिन्छन्, दुई दिन पो, सधैँभरि पराल दिएर उनीहरूका आफ्नै गाई छ सबैका, अनि त्यो पनि साध्य लाग्ने कुरो भएन। अब चाहिँ अलिकति उनीहरूले त्यो पराल दिनभन्दा बरु पाखो दिएछन् क्या, अलिकति घाँस काट्ने पाखो दिएछन्। यो पाखो दिएपछि तपाईँले अब आफै यो गाईलाई घाँस काट्ने, ल्याउने, खुवाउने, अब हामी घाँस दिन सक्दैनौँ, यो सधैँभरि साध्य लाग्दैन, निर्वाह हुँदैन यसरी भनेर पाखो दिएछन्। अब पाखो दिइसकेपछि बिचरा त्यो कति एकजनाले गएर कहिले दुध दुहुनु, कहिले घाँस काटेर ल्याएर खाउनु, कहिले के गर्नु, हजुर मलाई त यो असाध्यै गाह्रो भयो, यो घाँस काटेर ल्याउनु नसकिने भनेपछि गाउँलेको सबैको सल्लाह त्यो गाउँमा एउटा सोझी सोझी खालको एउटा त्यस्तै उस्तै खालकी एउटी केटी रहेछन्, महिला रहेछन्, बिहा नभएकी है, लाठी लाठी खालकी। अब त्यो आश्रममा यसैलाई राख्नु तपाईँले, बरु यिनीहरूलाई राख्नु, यिनीहरूले घाँस काटेर ल्याउँछन्, दुध दुहुन्छन्, दिन्छन् भनेपछि बिस्तारै बिस्तारै आश्रममा बस्दा बस्दै त्यो लाठीसँग पनि यसो हेराहेर हुँदा देखादेखी हुँदाखेरि त ती त ती गइन् आएन बस्ती। अब उनलाई त ती बिहे गरौँ गरौँ जस्तो भएर आएछ, त्यसैसँग भएन। हुँदा हुँदा उनले बिहे गरे हेर्नु। अब बिहे गरिसकेपछि पछि बच्चो जन्मियो, तिनवटा बच्चा जन्मायो तिनले, त्यही उसबाट तिनवटा बच्चा जन्मायो। अब त्यो आश्रम भन्ने कि घर भन्ने कि गाउँलेले अब यो गुरुकुल आश्रम चलाउनु, यो साधु सन्तहरू बस्नेहरू साधु बस्नु भनेर दिएका। त्यसपछि अब के भन्ने त्यसलाई, बितेछ कति भन्नु होला भनेदेखि बितेछ हजुरको त्यो 12 वर्ष 13 वर्ष कति वर्ष बित्यो। गुरु आए, गुरु आउँदाखेरि परैबाट हेर्छन्, परैबाट हेरिसकेपछि गुरुले खोइ यहीँ जस्तो लाग्छ मेरो आश्रम कुटी त, खोइ के आश्रम जस्तो सुगन्धै छैन। आश्रम भनेर एउटा सुगन्ध आउँछ नि, यसो भगवत चर्चा हुन्छन्, भगवान्को केही न केही सुवास, केही न केही प्रकाश। आश्रम भनेपछि तपस्वी साधु ब्राह्मणहरू बस्ने ठाउँ भनेपछि केही न केही सुवास सुगन्ध, त्यसको प्रकाश देखिन्छ क्या, यसै केही पनि छैन। अनि त्यो चेलो त हजुरको बिरालो, गाई, त्यो केटी, अनि एउटा छोरो काना, एउटा छोरो यतापट्टि काना बोकेको छ, अर्को हात समातेर झुन्डेर हिँडेको छ। त्यो ती लुरु लुरु त्यही बाटो हिँड्दै रहेछ, त्यही गुरु आउने बाटो। अनि गुरुले सोधेछन्, ए हजुर यहाँ मेरो एउटा आश्रम थियो, एउटा चेलोलाई छोडेर गएको थिएँ, कता हो के हो यो, खोइ हो जस्तो। त्यही हो त्यो मान्छे। र त्यो 12-13 वर्षपछि त्यो गुरुले चिनेनन् क्या त्यसलाई। अनि गुरु मै त भने हजुरको चेलो भन्नु, तै हो मेरो चेलो? हो मै हो। अनि के हो, को यो यत्रो सेना मेना, म त तँ एउटालाई जिम्मा लाएर गएको थिएँ, के हो यो लाभा लस्कर भनेर गुरुले सोद्धाखेरि अब त्यसले गीता खोइ, गीता गीता खोइ, साथमा गीता गीता, तर गीता साथमा दिएर गएको के बोक्या यो? गुरु गीता त मुसोले खाइदिई गरी कण्ठ गरिस्? गरी गुरु। कति कण्ठ गरिस्? 18 अध्याय हुन्छ गीतामा, सबै कण्ठ गरी गुरु त्यही 8-9 अध्याय जति पुग्यो भन्नु। पहिलो अध्याय सुना त, पहिलो अध्याय मुसो गुरु भन्नु। दोस्रो अध्याय हो, दोस्रो अध्याय बिरालो गुरु, तेस्रो अध्याय चाहिँ गाई, चौथो अध्याय यी भनेर त्यो कुले श्रीमतीलाई दियो। श्रीमतीलाई चौथो अध्यायमा दियो। त्यो भान्डाङ भुन्डुङ जोड्दाखेरि 8-9 अध्याय पुग्यो। गुरु त चकित भयो। संसार भनेको एउटाले अर्को वस्तुलाई यसरी तान्छ, एउटाले अर्कोलाई जन्माउँछ, कहीँ पनि यसको विश्राम भन्ने कुरो छैन। राममा नपुगिकन आराम छैन। आराम गर्नेले रामसँग प्रीति गर्नुपर्छ, गुरुको चरणमा प्रीति चाहिन्छ, प्रेम चाहिन्छ। राम जान्नका लागि, बुझ्नका लागि त्यही कुरो बताउनुभयो तुलसीदासजीले।